नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सेढाई। स्वागत छ यहाँलाई।
यहाँ नमस्कार, धन्यवाद।
यहाँसँग मैले एउटा अन्तर्वार्ता गरौँ न भनेर भने यहाँले भन्दै हुनुहुन्थ्यो कि मलाई त अब त डर पो लाग्न थाल्यो त भनेर।
मलाई वास्तवमा डर लाग्यो होइन।
किन भनिदिनुहोस् त?
अब यहाँ धेरै अब हुने काम नभएर भएको छैन। अब जुन देशमा अब वकिल पिटिन थाले, बुझ्नु भएन, र त्यस कारणले चाहिँ नि अब केही कुरा बोल्यो भनेदेखि चाहिँ नि ननभेज गाली आउने। मलाई थाहा थिएन त्यो डेकोरम तपाईँको के त भने ती चाहिँ नि दुर्वाच्यहरू शब्दहरू आउँछन् भन्ने कुरा मैले अहिलेसम्म थाहा थिएन, बुझ्नु भएन। अब त्यो किन साँचो भन्नु त फलान थोक्का बुढा, हाम्रो रविको फलान थाक चुस होइन। र त्यस कारण अब यस्तो अब यो के त भने यो राजनीति भएन। हेर्नुहोस्, यो राजनीति भावनाले अब गुन्डागर्दी अनेक अनेक प्रकारको इन्टरभ्यू दिइसक्दाखेरि बाहिर पिटाइ भेट्ने चाहिँ यो डर भयो। हेर्नुहोस्, त्यो अवस्थाको सृजना भइराखेको छ। त्यस कारणले अनि मैले त्यसै भएर मैले अहिले टोटल्ली मेरा शुभचिन्तक भाइहरूले फोन गर्नुहुन्छ, प्लिज अहिले म के गर्ने त इन्टरभ्यू दिन्न भन्दाखेरि त्यो बोलाएरै बसिराखेको थिएँ। तपाईँले फेरि आज मलाई भने हुनाले मात्रै मैले उयो, नत्र अब म के भइसकिन्छ। गुण ग्राही जहाँ छैन बेकममा छ उहाँ गुणी, कौडीका तक मिल्किन्छन् भिल्लका देशमा भणी। के मतलब आयो हेर्नुहोस् है।
यो जस्तो गणतन्त्र आइसकेपछि बोल्न पाइन्छ भन्ने त भयो, तर बोल्दाखेरि फेरि भित्रभित्रै डराउनु पर्ने स्थिति उत्पन्न भयो होइन?
होइन, डराउनु पर्ने स्थिति त के त भने डराउनु पर्ने स्थितिको सृजना भएपछि होइन, जुन सृजना भयो नि आज कुन अदालतमा घेराउ तपाईँले सुन्नु भएको छ। संसारमा सबैलाई के त भने राजनीति गर्ने मान्छेहरूले सबै ओभरकम गर्नुपर्छ, welcome overcome, जुत्ताको माला पनि सुहाउनुपर्छ, फुलको माला पनि सुहाउनुपर्छ, ढुङ्गा पनि खानुपर्छ, जेल पनि बस्नुपर्छ, जेल बाहिर निस्किन पनि पाउँछ। र चाहिँ यी चिज साधारण प्रक्रिया हो जब राजनीति गर्छु भनेर जुन अगाडि आउँछ। तर अहिले त के त भन्नुहुन्छ भने अब जस्तो अस्ति नै त्यही रविजीकै हाम्रो चाहिँ अदालतमा घटना घट्यो र त्यस कारण हो पिटाइ भेट्ने कसैले हो भने रविकै पक्षमा बोलेर उल्टो बोलिदियो भने पिटाइ भेट्ने हो। त्यसै वकिलको काम त के हो भने अस्ति तपाईँकै टेलिभिजनमा वरिष्ठ अधिवक्ता गोविन्द भट्टराई आउनुभयो, उहाँले के भन्नु भने वादी पहिला आयो भने त्यही अनुसार लेख्छौँ हामी, प्रतिवादी आयो भने त्यही अनुसार लेख्छौँ हामीहरूले। चाहिँ के त भनेदेखि चाहिँ नि त्यही कुरालाई एक थोक भन्छौँ, अर्को कुरा अर्को थोक भन्छौँ, त्यो हामीहरू वकिलको के हो त भनेदेखि चाहिँ उनै हो। र त्यस कारणले कुनै पनि ठाउँमा म बहस गर्दिनँ भन्न चाहिँ पाउँछ, तर यो मुद्दा लिन्न भन्न चाहिँ के त पनि पाउँछ। तर मुद्दा लिइसक्दाखेरि के त भने मलाई थाहा छैन कि त्यो प्रतिकार गरेर पिटापिट गर्ने दुनियाँ गर्दा डरमर्दो वातावरण भयो कि। अनि त्यसपछि मैले यसो विचार गरेँ र अहिले चाहिँ नि अहिले परिप्रेक्ष्यमा राम्रै राम्रो भनिदिनु पर्ने रे, नाङ्गै मान्छे हिँडिराखेको छ लुगा लायो भनिदिनु पर्ने आयो। हेर्नुहोस् चाहिँ नाङ्गै भन्न पनि नपाउने भयो भनिसकेपछि अब आज आएर के त भने रवि लामिछानेकै विषयमा कुरा गर्नु, जुन अस्ति अदालतको के त भनेदेखि चाहिँ घटना घट्यो, घट्दाखेरि सबै वकिलले अब के त भने कालो कोट मात्र होइन कालो मोसो दलेर अब के गर्नुपर्छ, सडकमा हिँड्नुपर्छ। यिनीहरूको त गयो नि खतम नि, यिनीहरू के फुर्ती दिन्छन्? एउटा वकिलले के त एउटा वरिष्ठ अधिवक्ताले के गरिरहेछ त पिटाइ भेटिरहेछ, यिनीहरू हाँसिराखेका छन्, उनीहरूको पक्ष विपक्ष हुन्छ तपाईँ हुँदैन नि, हुँदैन नि। अब कुन अवस्था आयो हेर्नु, को अब अवस्थाको सृजना आयो भनेपछि अदालत परिसरभित्र होइन पुलिस नभए त त्यो दिनेश त्रिपाठी त धुलाइने रहेछ नि त, अङ्गभङ्ग हुने रहेछ नि त। यो स्थितिमा फेरि अब के छ भन्नुहुन्छ भने मैले कुरा बुझिनँ। हेर्नुहोस्, यदि अदालतले अपराधी घोषणा नगरेको भए त चाहिँ साधारण तारिकमा छोडिहाल्छ नि। तपाईँकै चाहिँ नि टेलिभिजनले चाहिँ युट्युबले दिइराखेको थियो त पुरा फैसलाको त्यो चाहिँ नि उसको पुरा पाठ, फैसला त नभनौँ, त्यो के त न्यायाधीशको जुन पुरा पाठ आइरहेको थियो, यो आदेशको पूर्ण पाठ, अब त्यसमा पुरै भनिदिएछ उहाँलाई अपराधी ठग होइन भन्न नसकेको हुनाले धरोटीमा छोडिदिएको छ।
आदेशको पूर्ण पाठ।
अर्को कुरा के छ त भन्नुहुन्छ भने चाहिँ नि रवि लामिछानेको कुन हैसियत हो त्यो? एक घन्टामा 60 लाख तपाईँले सक्नुहुन्छ? तपाईँ पनि यत्रो वरिष्ठ पत्रकार मान्छे, तपाईँ पनि युट्युबहरू चलाइरहनु भएको छ, कति वर्ष सायद तपाईँले पत्रकारिता सुरु गर्दा रवि लामिछाने जन्मिएको थिएन होला। र त्यस कारण एउटा पत्रकार चाहिँ त्यत्रो हुने, अर्को पत्रकार चाहिँ के त भनेदेखि चाहिँ कसैले चाहिँ चिया खुवाउँछ कि भनेर हिँड्ने अवस्था भने चाहिँ एक घन्टामा 60 लाख आउने, एक घन्टामा 65 लाख रुपियाँ आउने। अनि त्यसपछि बाहिर के गर्ने त भनेदेखि चाहिँ मानौँ कि वार जितेर आए जस्तो, लडाइँ जितेर आए जस्तो चाहिँ नि न्याय पाइयो, न्याय पाइयो भनेको छ। अनि त्यहाँ संसदीय समितिले के गरिदिएछ त भनेदेखि चाहिँ नि अपराधी घोषणा गरिरहेछ, हामीलाई क्लिन चिट दियो, क्लिन चिट दियो भन्न खोजिएको हेर्नु।
त्यही अहिलेको वातावरणमा चाहिँ के छ भन्नुहुन्छ भने अब साँचो बोल्न पनि गाह्रो भयो कि, साँचो बोल्नु पनि गाह्रो भयो। त्यस कारणले अब बरु बढी बोल्नुभन्दा नबोल्नु राम्रो हेर्नुहोस्। अनि मैले के गरिदिएँ भने अब म के गर्दिनँ, बोल्दिनँ, किन बोल्ने बेकार।
अहिले जस्तो वरिष्ठ अधिवक्ताले हातपात सहनु पर्ने हैन, केही बोल्दाखेरि पनि डराउनु पर्ने, यो स्थितिको सृजना चाहिँ कसरी भयो भन्नुहोस् त?
सृजना तपाईँले देखिरहनु भएको छ नि, सृजना तपाईँले देखिरहनु भएको छ। जो मान्छे के चाहिँ म्यानेजिङ डाइरेक्टर, र म्यानेजिङ डाइरेक्टर पनि फेरि सेयर होल्डर पनि फेरि, ल म्यानेजिङ डाइरेक्टर मात्रै भए ठिक छ भन्नु भएन। मैले पनि कम्पनी चलाएको छु। कम्पनीमा के हुन्छ भने 5 रुपियाँ दाम आए पनि कहीँबाट आयो भने मेनुटिङ गर्नुपर्छ, त्यो मेनुटिङ खोइ 60-65 लाख रुपियाँ आयो अरे मलाई थाहा छैन, मैले चेक काटेँ। अरूलाई भए सिस्नो पानी लाउँथ्यो लाउँदैन थियो भन्नु त तपाईँ हामी साधारण मान्छे भएदेखि चाहिँ नि यो उसलाई माया गरेको होइन, उसको 21 सिटको माया गयो। किनभने यो चाहिँ के छ भने अपराधीहरूको सङ्गठन छ हेर्नुहोस्। उतिखेरै गाई हुन्छ, उतिखेरै गधा हुन्छ। यहाँ गधा धोएर गाई बनाउने ठाउँ आज आइराखेको छ तपाईँको त उसमा इन्डियन कुन एउटा पेपरमा यो उसमा मैले हेरेँ युट्युबमा, नेपालमा जे पनि जम्मै बिकाउमा छ भनेर आइदियो हेर्नु, जम्मै बिकाउमा छ भनेर यहाँ अहिले सुन्ने भए मैसँग छ भन्नु भएन क्या, त्यति पनि हामीले सुन्नु परेको छ। र त्यो अब न्यायाधीश चाहिँ कसरी सुरक्षित भयो त भन्नुहोस् त? वकिल पिटिन्छ भने न्यायाधीश सुरक्षित भयो। र त्यस कारण आजदेखि त मैले भनिठानेको थिएँ, आजदेखि वकिल सबै बाहिर निस्किन्छन्, बहिष्कार गर्नु पऱ्यो नि, उहाँको मुद्दा बहस गर्दिनँ भनेर नि। वकिल सुरक्षित छैन भने न्यायाधीश कहाँबाट सुरक्षित भयो भन्नुहोस् त? त्यस कारण डरको मारे गरेर के न्याय आउँछ त? न्याय त आउँदैन। त्यस कारण अब यो देशमा के त भने न्याय मरेको देश अनुभव गर्नु भन्छ कि, त्यस कारण अब न्याय मरिसक्यो र त्यस कारण न्यायलाई प्रभाव पार्न काहीँ तपाईँले चाहिँ नि भित्र मुद्दा चलिराखेको छ, बाहिर जुलुसले नाराबाजी गरेर थाहा छ तपाईँलाई, सुन्नु भएको छ? मैले त सुनेको छैन। मैले त अहिलेसम्म संसारमा काहीँ पनि के त संसारका कता ठुल्ठुला मान्छेलाई मुद्दा लागेको हुन्छ, राष्ट्रपतिलाई मुद्दा लागेको हुन्छ, प्रधानमन्त्रीलाई मुद्दा लागेको हुन्छ। अब अहिले आएर भनौँ न चाहिँ नि दक्षिण कोरियाको राष्ट्रपति अहिले जेलमा छ, खोइ उसको पनि त त्यत्रो वर्ष राष्ट्रपति चला मान्छे सडकमा जुलुस हुनुपर्ने कोही पनि हुँदैन। र त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने अब जबरजस्ती मात्रामा अब यो चाहिँ नि हुने नहुने काम भइरहेछ। र यो मैले के भइरहेछ भने यो हुनु भने अराजकताको पराकाष्ठा हेर्नु, सर्वसत्तावाद। र त्यस कारण न प्रधानमन्त्रीले राम्रो गर्यो, न प्रतिपक्षले राम्रो गर्यो, न पक्षले राम्रो।
यो अराजकताको पराकाष्ठा यही जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी माथि भएको हातपातको घटनालाई लिएर एउटा रासोपाका सवालमा यहाँले त्यो भन्नुभयो होइन, अन्य दलहरूको यसो अनुहार हेर्दाखेरि चाहिँ नि ती कति अराजक देखिन्छन्?
होइन, त्यही भएर त अहिले रवि लामिछानेलाई के गरिराखेका छन् त भन्नुहुन्छ भने अब जम्मै अपराधी अपराधीको बिचमा यसलाई किन समात्यो भन्ने कुरा पनि आएछ। अरू पनि त अपराधी छन् भनेर वास्तवमा हो। सत्तारूढमा भइसक्यो उनीहरूलाई कानुन नलाग्ने, जस्तो धनराज गुरुङलाई कानुन नलाग्ने, जस्तो त्यो ऋषिकेशी केसको श्रीमती के त भने 1 घन्टा गएर अदालतमा गएर के त छुट्ने, रविको चाहिँ बसको बस हुने, 60 दिन 90 दिन के त नि भित्र राखिदिने, उसको चाहिँ सरासर अदालत गएर के गर्ने त छुट्ने, एउटा मान्छे बेच्ने जाने मान्छे चाहिँ नि अदालतले मुद्दा नलाग्ने भन्ने, अनि बेचिने मान्छे चाहिँ जेलमा जाने, कहीँ सुन्नु भएको छ मैले? कहीँ सुन्नु भएको छ? त्यस कारण यो के छ भने यिनीहरूले सबैले आफ्नो काल आफै निम्त्याएको छ। हेर्नुहोस्, जुन भद्रगोल गर्छ नि, अब यिनीहरूको नियम पनि भएन, कानुन पनि भएन। सत्तारूढ दल हुने बित्तिकै कि यिनीहरूले संविधान संशोधन पहिले गर्नु पर्थ्यो। सत्तारूढ दलका कुनै पनि सांसद र मन्त्री प्रधानमन्त्रीलाई कानुन लाग्ने छैन। जस्तो पञ्चायतको पिरियडमा राजा र राजपरिवारका सदस्यहरूको विषयमा बोल्न र लेख्न पाइने छैन भनेर मजासँग लेखिदिएको थियो। लेखिसकेपछि अनि हामी राजाको विषयमा केही बोलिदियौँ भनेदेखि चाहिँ हामीलाई जेल लान्थ्यो सुरक्षा कानुनमा आएर। र त्यस कारण अहिले पनि के भयो त भन्नु कि त्यस्तो लेख्नु पर्थ्यो। लेखिसकेपछि भन्छ गणतन्त्र हेर्नुहोस्, अनि क्रान्ति गर्ने के को लागि त भने बोल्न पाइएन भनेर, बोल्न पाइएन लेख्न पाइएन भनेर क्रान्ति गरियो। सबै ओलीजी महाराज सबै अहिले महामहिम जति पनि थियो सबै मिलेर क्रान्ति गरे हो। क्रान्ति गरेर हामी राष्ट्रिय तत्त्व हो, जेल बसी आउँ, दुनियाँ गरे आउँ हामीहरू। र गरिसकेपछि अब अहिले आएर के त बोल्न त पाउने भयो भने त बोल्न पनि नपाउने भयो, खान पनि नपाउने भयो। हेर्नुहोस्, त्यो बेला खान पाइन्थ्यो, बोल्न पाइँदैन थियो। त्यो बेला स्कुल कलेज थिए, सबै थिए, जबहरू चाहिँ जति पनि फालाफाल थियो। कृषिले कत्रो उन्नति गरिरहेको थियो। हामी चाहिँ धान चामल सबै चिजहरू एक्सपोर्ट गर्थ्यौँ, आज सारा इम्पोर्टमा गइसक्यो। तपाईँको उद्योग थियो, धन्दा थियो, बन्द थियो, व्यापार थियो, कलेज थियो, युनिभर्सिटी चलिराखेका थिए, चोरी चकारी हुँदैन थियो, डकैती हुँदैन थियो, राम्रो थियो। अहिले आएर पो मलाई लाग्छ कि मलाई एक्लै हाँसो उठ्छ।
त्यो बेला किन जेल बसियो होला? उयो मूर्ख 3 पटक हाँस्छ अरे कि, किन हाँस्छ भन्दाखेरि चाहिँ एक त अरूले हाँसिया देखेर हाँस्छ अरे है, अरूले त खल्ला हाँस्यो है, अनि अर्को पटक कुरा बुझेर हाँस्छ अरे, अनि तेस्रो पटक चाहिँ म त अहिले त्यसै हाँसेछु भनेर हाँस्छ अरे कि। अहिले चाहिँ के भइरहेको छ भने अहिले पो आएर कुरा बुझ्यो भने चाहिँ म त एक्लै हाँस्न थाल्ने भन्नु भएन कि, के भन्ने अब छोरालाई के भन्ने, श्रीमतीलाई के भन्ने, अर्कालाई के भन्ने, किन जेल बसियो भन्दा यही काल निम्त्याउनु बसेको यो पो रहेछ। आफूले आफूले आफैलाई निम्त्याइएछ हेर। त्यस कारणले जब कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि कुनै पनि चिजमा नर्म्स पग्लिँदैन, नर्म्स पग्लिँदैन। जस्तो तपाईँले आज मलाई आएर यहाँ सोधिरहनु भएको छ, क्यामेरा चाहिँ उता फर्काएर मेरो अनुहार नफर्काएर उल्टो फर्काएर सोध्नु थाल्नु भने मेरो अनुहार आएन भने तपाईँसँग झगडा गर्ने त्यही अवस्था अहिले के त। अनि जनताको यिनीहरूलाई मतलब छैन हेर्नु, जनता कहाँ पुग्यो, जनता भाँडमा जाओस्, जनताले खाओस् नखाओस् हेर्नुहोस्, तर यिनीहरूले आफूलाई के त भने मोजमुजा गरेर राखेका छन्। अनि त्यसपछि अब देखिहाल्नुभयो गणतन्त्रमा के छ भने चाहिँ सदन बोलाउने बेलामा अध्यादेश ल्याउँछ भन्नु होइन, अध्यादेश
एकैछिन त्यो अध्यादेशतिर एकछिनमा म प्रवेश गर्छु होइन। यो जुन अराजकता यति बेला रासोपाका गतिविधि, रासोपा नेता कार्यकर्ताका गतिविधिलाई हेर्दाखेरि त्यो अराजकता जो भनेर यहाँले भन्दै हुनुहुन्छ होइन, यसको सूत्रधार चाहिँ को हो? ताकि रासोपा त पछिल्लो पटक जन्मेको कान्छै दल त नभनौँ, ऊ जन्मिसकेपछि नै अरू दलहरू दर्ता भयो होलान्, तर देखिने गरी बाहिर देखिने गरी चाहिँ भएको आएको भनेको कान्छो दल हो नि त रासोपा होइन।
एकदम हो।
यसको सूत्रधार चाहिँ को हो त? काङ्ग्रेस, एमाले, माओवादी या त्योभन्दा अगाडिको कोही
होइन, यसको होइन, यतिसम्म त काङ्ग्रेस कम्युनिकेट गरेको थिएन यार, होइन थिएन।
थिएन?
किन थिएन भने काङ्ग्रेसमा नि त त्यहाँ तपाईँ कस्तो कुरा अरे, खुमबहादुर खड्का जेल पऱ्यो होइन भने, खुमबहादुर खड्का नि चिन्जी वाइली नि जेल पऱ्यो हो। खुमबहादुर खड्काजी यति पावरफुल थियो कि, यति पावरफुल थियो कि रवि लामिछानेको जस्तो गर्ने हो भने उसले के नेपालै जलाइदिन्थ्यो। नेपालै जलाउन सक्ने क्षमतामा के त खुर्बा, मैले त प्रत्यक्ष मात्रामा मैले त भोगेँ। उहाँ जेलमा बसेर निस्किएर पार्टीको चुनाव लड्दाखेरि चाहिँ के त भने एक नम्बरमा आउने मान्छे भनेपछि कति पपुलर होला भन्नुहोस् त, कि उहाँका मान्छे थिएनन् र? तर कुरा के छ त भने यिनीहरूले के अपराध गरे, अपराध लुकाउनको लागि भन्नु भएन कि यिनीहरूले के गरे त भने बलमिच्याइ गरेर अदालतलाई प्रभाव पार्ने, अदालत चुप छ, यो अदालतको मानहानि हो कि होइन भन्नु त, अदालतको परिसरभित्र वकिल पिटिनु भने के भने त वकिल पिटिँदा न्यायाधीश नपिटिनु के फरक परेर? ए न्यायाधीश उसलाई अहिले त्यहाँ चाहिँ नि रविलाई 60 लाखमा नछोडेर जेल हालिदिए भए त न्यायाधीश पिटिने रहेछ नि त। हाम्रो यस्तो वकिल भन्ने के त भनेदेखि चाहिँ नि कहाँ रे उहाँ त धरौटी त पोखरा दिइसकेको छ, बुझ्नु भएन कि, यहाँ पनि त्यही धरौटीले छोडिदियो भन्ने वकिल फेरि है। र त्यस कारणले जब पद निलम्बन भइसक्यो, धरौटीमा छुटिया छ, धरौटीमा छुटिया मान्छेलाई के त भने उहाँको पद गएको छैन भनेर बहस गर्ने वकिल भन्नु भएन। कस्तो देखियो भनेपछि नि म पनि मैले पनि ल पढेको छु हेर्नुहोस्, बुझ्नु भएन कि, म न्यायाधीश नभए नि ल पढेको छु, म पनि अब चाहिँ के त भने न्याय मेरो बाउ बेलाको बिचारी मान्छे न्यायाधीश हो हेर्नुहोस् है कि, मुद्दा चिन्ने सबै मलाई थाहा छ कि। तर कुरा के छ भन्नुहुन्छ अब यो नथाहा पाए जस्तो भयो बुझ्नुभयो। हेर्दाखेरि चाहिँ नि लाज मर्नु। इन्टरनेसनल उसले के गरे होला भन्नु त कभरेज बुझ्नु भएन। अहिलेको परिप्रेक्ष्यमा तपाईँको युट्युब छ, दुनियाँ छ, चाहिँ तपाईँ दुनियाँ कुराहरू छ, ट्विटर छ, तपाईँको भाइबर छ, वाट्सएप छ,
अन्तर्राष्ट्रिय जगतले त जस्तो रासोपा नेताहरूको कुरा सुन्ने हो भनेदेखि रवि लामिछानेमाथि भएको अन्याय, रवि लामिछानेमाथि सरकारले गरेको प्रतिशोधलाई नजिकबाट निहालिरहेछ अरे,
उसले न्यायालिरहेछन्,
त्यही रासोपाका नेताहरूले भनेअनुसार।
न्यायालिरहेछन् त। यस्तो पनि पार्टी हुँदा होइन,
प्रतिशोध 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 जुन राज्यले साध्यो हो त्यसलाई निहालिरहेछन् भनेर उहाँहरूले भन्नुहुन्छ।
होइन, मैले कुरा बुझिनँ के प्रतिशोध भनेको चाहिँ तपाईँको कुरा के छ, एक ठाउँमा मात्र मुद्दा लाग्नु पऱ्यो नि त भने। अधिराज्यभरि भनेको मलाई चितवनमा त्यति के छ, अब के त भने त्यहाँ ऊ अब बुटोलमा फेरि मुद्दा परिसक्यो भन्छ होइन, चितवनमा त्यस्तो बुटोलमा छ, अब तपाईँको पर्सामा छ। अब अधिराज्यभरि जम्मै भ्याइदिने अनि आफूभित्र पढ्ने अनि फेरि साजिस गऱ्यो भनेर भन्दाखेरि त त्यस कारण उहाँहरूको त भनाइ त्यही छ। त्यस कारणले रवि लामिछानेजीका त्यो पार्टीमा के रहन्छ त कोही पनि मान्छेहरू कोही सांसद जुलुस लिएर दौडिराखेको छ हेर्नुहोस्, मैले हेरेँ त्यहाँ जुलुस सांसद अगाडि कुदैछ, जुलुस पछाडि पछाडि कुदिराखेको छ। त्यस कारणले अब यो त गाई यात्रा भने यो त के त भने यिनीहरूको विषयमा त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्नुपर्ने भयो।
यी दगुर्नेहरू चाहिँ नबुझिकन दगुरेका होला नि त,
यो बुझिया भए त दौडिनु नपर्ने। हेर्नुहोस्,
त्यत्तिका मान्छे दगुरिरहेछन् त।
त्यही कि त होइन, के गरी होइन, के गरी दौड्यो दौड्यो।
सामाजिक सञ्जालमा हेऱ्यो भने त्यत्तिकै छ,
अब जुन पार्टीले एक घन्टामा 60 लाख रुपियाँ राख्न सक्छ भनेपछि त्यसमा के छ के छ हेर्नु चाहिँदैन नि, बुझिसाध्य छैन।
पार्टीले भन्दा नि व्यक्तिले।
व्यक्तिले ल सट्ट राखिदिन्छ भनेपछि त्यसमा के भन्ने भन्नुहोस् त। अनि सम्पत्ति सूचीकरण भनेको छ, त्यो तपाईँको त्यो हिजोको पूर्ण पाठ जुन न्यायाधीशले उसको चाहिने जुन उसको विषयमा जुन लेखे उनले आदेश, त्यो आदेशमा त भन्ने कुरा सबै भनिदिएको छ नि, सबै भनिदिएको छ नि। भन्दाखेरि पनि नबुझिया जस्तो गरेर उहाँहरू जुलुस निकाल्नुहुन्छ भनेपछि उहाँले कहाँ जान थाल्नुभयो सब सम्पूर्ण चिजलाई अब के भयो त सम्पूर्ण अब विचार गर्नु पर्यो। अब त वकिलहरूले विचार गर्नु पर्यो, यदि साँच्चीकै वकिल हो भनेदेखि त विचार गर्नु पर्यो नि। आज त दिनेश त्रिपाठी पिट्यो, भोलि ध्रुवलाल नपिटिने किन, पर्सि गएर त्यो सुभाष ढकाल नपिटिने किन, पर्सि गएर त्यो एसके तिमिल्सिना नपिटिने किन होइन भन्दैन कि अब उसकै पक्षमा मात्रै बोल्न पर्ने हो सबैहरूले। अनि त्यसपछि तपाईँको यहाँ सोद्धाखेरि पनि मैले उल्टो बोल्यो भने त मैले पिटाइ भेट्ने हो कि त्यहाँ बाहिर निस्किने बित्तिकै गाली त मैले खानसम्म खाइसकेको छु। हेर्नुहोस्, अस्ति दिनेश त्रिपाठीले कहाँनिर कुन इन्टरभ्यूमा भनेर आएको थियो, मैले गाली 300 4000 गाली आइसक्यो मलाई भन्दाखेरि हात हातालको स्थिति भनेपछि अब न्याय कहाँ गयो भन्नु भएन कि न्याय पाउनेले के पाउने, न्याय दिनेले के दिने। हेर्नुहोस्, त्यसरी प्रभावित पारेर भइरहेको छ भने निर्लज्ज सरकार हेरिराखेको छ होइन, सरकार निर्लज्ज छ। त्यस कारणले एकले अर्कालाई समात्दैन, किन सबै अपराधमा मुछिया छन्। कोही गिरिटी बन्नु भनेका छन्, कोही भुटानी शरणार्थी भनेको छ, कोही ललिता निवास भनेको छ, कोही टिकापुर भनेको छ, कोही ओम्नी भनेको छ, कोही अब वाइड बडीकै कुरा गर्नुहोस् तपाईँ, कस्तो कानुन बनायो त भनेदेखि त्यहाँ मन्त्रीलाई कानुन नलाग्ने, गर भन्नेलाई कानुन लाग्दैन, यहाँ अर्डर दिनलाई कानुन लाग्दैन, तर के त भने अर्डर पालना गर्नलाई कानुन लाग्छ। त्यो वाइड बडीकै कुरा गर्नु न, त्यो 3-4 कर्मचारीले त्यो ल्यायो होला त, कति अरबको काम त्यहाँ 3-4वटा कर्मचारी लागेको छ। हेर्नुहोस्, त्यो कर्मचारी त्यत्रो डिसिजन गर्यो होला। त्यो बेलाको मन्त्री कहाँ गयो, त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष कहाँ गयो, त्यो बेला सम्बन्धित मन्त्री कहाँ गयो, त्यो बेलाको त्यो पैसा निकासा गर्ने गृहमन्त्री अर्थमन्त्री कहाँ गयो, त्यो बेलाका प्रधानमन्त्री कहाँ गयो। अब भनेपछि यस्तो अवस्थामा के त दण्डहीनताको चरमसीमा र यसमा के छ भन्नुहुन्छ भने न प्रतिपक्ष बोल्छ हेर्नु, न जनता बोल्छ हेर्नुहोस्, उनीहरूले एक लगुटी गरेर राखेको छ। त्यस कारणले अब यहाँ के छ भन्नुहुन्छ भने यसको मतलब के त भने अराजक स्थितिको सृजना र चाँडै नै यहाँ सिभिल वारको अब सृजना हुन्छ, बुझ्नु भएन।
प्रतिपक्षीहरूले कहाँ बोल्छन् भनेर यहाँले भन्नुभयो। प्रतिपक्षीहरू रवि लामिछानेका सवालमा एक ठाउँमा उभिएका छन्।
होइन, प्रतिपक्षीहरू कोही होइन, ती साजिस्टवाला उभिया छन्।
प्रतिपक्षी दलहरू माओवादी केन्द्र
तिनीहरू को उभिया छन् त भने त्यो हिलो पानीमा रवि लामिछानेको पछि लाग्यो होइन। यिनीहरू के गरिरहेका छन्, हिलो पानीमा धमिलो पानीमा माछा मारिरहेको छ। आज प्रचण्डकै कुरा छ नि, प्रचण्ड पनि त मान्छे त ऊ होइन, सध्य मान्छे त होइन। उनले गर्ने जति अपराध त गरेका छन्। र त्यसै बाबा राजा र आज राजालाई बदमास भन्छन्, राजा ज्ञानेन्द्रलाई, राजालाई ऊ भन्छन्। जाऊ कति मर्या हो मान्छे, 1900 जना मर्या होइन, 62-63 आन्दोलनमा ल राजा फाल्ने आन्दोलन रे, 19 जना मर्दाखेरि उसले के गर्यो त गद्दी छोडेर हिँड्यो नि त। 19,000 मान्छे मारेर आउने, 18,000 मान्छे मारेर आउने, अनि बस्ने, अनि 19,000 19 जना मान्छे मार्नेलाई औँलाले देखाउने। अनि अहिले आएर के त भने उहाँलाई त पिर छ, किन पिर छ भनेदेखि चाहिँ अब केही गरी सत्ताभन्दा बाहिरै बाहिरै गयो भने त जेल हाल्छन्। अनि हारिसकेपछि उहाँहरू के गर्नु भएको छ भने रविलाई माया गरेको होइन, भन्नु भएन। उहाँहरूले चाहिँ नि इस्यु बनाउँदाखेरि म पनि भित्र पढ्न पाउँछु कि होइन, र त्यस कारणले यिनीहरूले के गरे हुन् त भनेदेखि चाहिँ नि समर्थन गरे होइन, त्यो यिनीहरूले हिलो पानीमा माछा मारे, त्यति मात्रै हो। अब अहिले आएर के त भने ओलीले लात हिर्काइसक्यो हाम्रो भीम रावलजी होइन, त्यहाँभित्र बस्ने जेल त के त भने रवि पौडेल जेलसम्म त भीम रावलले देख्नु भएन रविलाई, अहिले रविलाई अन्याय भए देख्नुभयो। मास्टर काट्दाखेरि, मास्टरलाई गोली हान्दाखेरि लमजुङमा पढाइराखेको के त भने पण्डितलाई के त मार्दाखेरि, किर्यापुत्रीलाई मासु कोचाएर खुवाउँदाखेरि, किर्यापुत्रीलाई अपहरण गर्दाखेरि मानव अधिकारको कुरा भएन हेर्नुहोस्। त रवि लामिछानेले राति पौडेर लग्यो भनेर बाबुरामजी पुग्नु भएको थियो के त, मानव अधिकार हनन भयो भनेर उहाँहरूलाई मानव अधिकार लागेन।
लागेन। त्यस कारणले के छ भन्नु संसारमा राजनीति गर्ने मान्छेले दृढ प्रतिज्ञा र एउटै सिद्धान्तमा राजनीति चलेको हुन्छ, एउटै सिद्धान्त हुन्छ। जस्तो बाउ मरिसकेपछि 13 दिन क्रिया बहनै पर्छ, बहनुपर्छ नि। हामी जुत्ता सुत्ता लाएर त्यो प्रक्रिया हो हेर्नु। त्यसो राजनीतिक प्रतिक्रियामा यदि राजनेता हो भने बरु गोली खाओस्, त्यसले साँचो कुरा बोल्नुपर्छ। यसो भइरहेको छ है भनेर नि आफ्नो निज स्वार्थको लागि, आफ्नो निज स्वार्थको लागि आज चाहिने। अनि भन्ने नि के त अब अहिले रवि लामिछाने अन्याय भयो भनेर भन्ने, प्रचण्डजी कि सत्ता हुनुहुन्थेन, ओलीजीले भन्नुभयो यिनले जे पनि बोल्छन्। अब किन यिनीहरू के सबै धतुराइसकेका छन् हेर्नु। रवि लामिछानेलाई उ गर्ने जेल चाहिँ नि क्लिन चिट दिए होइन, ओलीले दिए होइन क्लिन चिट, प्रचण्डजीले गएर पोखरामा गर्नु भएन, क्लिन चिट दिनु भएन। अनि आएर ओलीले आज आएर के त यो केटालाई त मैले जागिर खुवाउँ यसो उसो भन्दै भन्दै गएर अब अहिले आएर के त भन्दै चाहिँ नि मनपरी बोलेर अब यसरी राजनीति हुन्छ? अब राजनीति हुँदैन। यिनीहरू राजनीति गरेकै होइन हेर्नुहोस्। राजनीति नगरेपछि जे पनि बोल्छन् यिनले। यिनलाई के छ भने जसरी सत्ता जानु छ, जनता जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, जनताले मार खाए खाओस्, जेसुकै गरोस्, सरकार कहीँ पनि उपस्थित छैन। यिनीहरू खालि षड्यन्त्र गर्ने र आफू टिक्ने भावनाले। अनि अहिले तै पनि डुब्नेका तिनकाका सहारा हुने जस्तो रविका पक्षमा अलिअलि नारा लागिया हुनाले अनि हामी पनि के छौँ त भनेर हिँडे मात्रै हो, प्रतिपक्ष कोही पनि छैन हेर्नु।
अघि अध्यादेशको कुरा गर्दै हुनुहुन्थ्यो, सरकारले अध्यादेश ल्यायो, सरकारमा एमाले होइन नेपाली काङ्ग्रेस छन्। नेपाली काङ्ग्रेस जसले यसभन्दा अगाडि अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले अध्यादेश ल्याउँदै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्रीहरू र अन्य नेताहरू बुरुक्क उफ्रेर भन्नुहुन्थ्यो कि अध्यादेशले देश चलाउने होइन भनेर। अहिले उहाँहरू नै त्यसमा सहमति जनाइरहनु भएको छ, हो।
हो, मैले त्यही त भने मैले
यसका बारे चाहिँ के भन्नुहुन्छ?
होइन, सिद्धान्तविहीन राजनीति आफ्नो स्वार्थको लागि। म ए बाबा मैले भन्छु नि अध्यादेश के हो? अध्यादेश चाहिँ के हो त भन्नुहुन्छ भने त्यो जस्तो प्लेनको बसमा इमर्जेन्सी डोर हुन्छ नि, इमर्जेन्सी डोर जहिले बाहिर खोल्नु पाइँदैन, जब आपतकालीन अवस्था मात्रै खोल्ने हो। अध्यादेश के हो? अध्यादेशको परिकल्पना के हो त भन्दैन चाहिँ नि सदन चलेको छैन, सदन बोलाउन टाइम लाग्छ, तुरुन्तै लागू गर्न पर्यो। ऐन कानुन नियममा व्यवस्था छैन। साधारण व्यवस्था हुने भए त मन्त्री परिषदले गर्छ, क्याबिनेटले गर्छ, सिधै कुरा। नभइसकेपछि तत्कालको लागि के त भनेदेखि चाहिँ नि कानुन संशोधन गरेर त्यसलाई लागू गर्न अध्यादेश आउँछ हेर्नुहोस्। तर के त भन्दा सदन त अहिले त आइसक्यो, अब फेरि फागुन कति कति भित्र त के गर्नुपर्छ त, आर्थिक उ गर्नुपर्छ भन्ने आइसकेको छ। र त्यो अवस्थामा अब के त भने उहाँहरूले के भन्नुभयो, सदन केही पनि होइन, हामी नै हौँ, हामीले जे गरे नै हुन्छ। अनि त्यति गरी आइसकेपछि 3 महिनाभित्रमा सदन बसेर त्यसलाई के गर्नुपर्छ त तपाईँको, त्यसलाई अनुमोदन गरिदिनुपर्छ। हेर्नुहोस्, मिल्ने भए अनुमोदन, नत्र भने अनुमोदन नगर्ने हुन्छ। भनेपछि अब यहाँ के त सदन बोलाउनु पर्ने ठाउँमा अब टाउ कहाँ बेचा छ, ढाडमा फुके फुकेन हेर्नुहोस्। अब उनीहरूलाई कहाँ स्वार्थ उ गर्नुपर्छ, त्यही उपलक्ष्यमा अब सायद होला अब चाहिँ कहाँ कहाँको जग्गा मिलाउनु छ, जग्गा सम्बन्धी अध्यादेश आइराखेको छ, त्यसमा बालनले स्ट्याटस लेखेका छन्। फेरि टुँडिखेलै अब के त यिनीहरूले के गर्छन् भनेदेखि चाहिँ त्यो सुकुम्बासी भनेर जुन उठाइयो नि अब तिनीहरूको नाममा गरिदिने होला, बुझ्नु भएन। त्यहाँ राम्रोको लागि आइराखेको छैन। अब यिनीहरूले के त भनेदेखि चाहिँ नि हाम्रो चाहिने राष्ट्रपतिजीले पनि एक दिन रोके जस्तो गर्नुभयो होइन, गरिसकेपछि उहाँलाई पनि पदको डर भयो, घर थर्काइयो भन्ने छ त तपाईँलाई महाअभियोग लाउँछु भने चाहिँ तुरुन्तै भोलिपल्ट के छोडिदिनु भयो। गगन थापाजी त्यसैको आइराखेको छ तपाईँको, उहाँ जतिखेर ओलीले ल्याउँदाखेरि पहिला के त भनेदेखि चाहिँ नि पुच्छरले कुकुर हल्लायो उहाँहरू नि अध्यादेशले देश चलाउने भन्नुहुन्थ्यो। उहाँले हिजो उहाँको चाहिँ के त भन्ने चाहिँ नि समितिमा काङ्ग्रेसको उसमा सल्लाह भरे ल्यायो भनिदिनु भयो। विश्वप्रकाशजी विरोध गर्दै हुनुहुन्थ्यो। त्यस कारणले जब मान्छे राजनीतिलाई जनता देश परिस्थिति काल हेरेर एउटै कुरा नगरेर आफ्नो स्वार्थको लागि जो जहाँ राजनीति गरेको हुन्छ त्यो देशको दुर्गति यस्तै हुन्छ। हेर्नुहोस्, लथालिङ्ग हुन्छ नि, लथालिङ्गित देशको भताभुङ्गे चाला जसरी सक्दा त्यसरी खाला पो भयो त।
यहाँले बालेनको कुरा गर्नुभयो अघि होइन, अहिले भीम रावलले म बालेनसँग सहकार्य गर्न तयार छु भनेर भन्नुभएको छ होइन? बालेन चाहिँ भीम रावलसँग सहकार्य गर्न तयार हुनु होला कि नहुनु होला, के लाग्छ
अनि यसो हुन्छ नि, मैले फलानासँग बिहा गर्नु तयार छु भन्दा केटाले मान्दैन नि त पर्यो नि। कुनै केटीले भन्ला, लौनी छोडेर आएको केटीले स्वास्नी मान्छेले भन्ला म फलानासँग बिहा गर्छु भन्ने मात्रै बिहा गरिहाल्छु भन्ने लाग्दैन। बालेन त्यति ऊ छैन कि के त, उसले पनि क्लोजली हेरेको छ। त्यसै कारणले अब यो भन्ने यिनीहरू के छ भन्नुहुन्छ भने सत्ता छन्जेल तिनीहरू केही नै बोलेन, सत्ताबाट बाहिर निस्किसके सारा चिज देखे भीम रावलजीहरूले।
भीम रावलहरूले?
र त्यस कारण आफ्नो किन किन उसँग किन लाग्ने भने, कोही भनेको छन् रवि र बालेन मिल्छन् भनेका छन्। रवि र बालेन किन, बालेनलाई थाहा छैन कि बालेन कहाँको मान्छे हो, उसलाई सबै थाहा छ। र त्यस कारण उनी अब त्यस्तै मिल्दै गए भने उनी पनि सर्वनाश हुन्छ, सिद्धि कुरा যায় नि। त्यो हो नि त कुरा। यी त टेस्टेड मान्छेहरू हुन्। ए बाबा भीम रावलजी म राम्रोसँग चिन्छु, भीम रावलजी पो कत्रो दुधले धुवा मान्छे हुन् भने उनले के सत्ता सञ्चालन गर्न नपायो र? पार्टीको उपाध्यक्ष भए हुन्, गृहमन्त्री भए हुन्, उप प्रधानमन्त्री भए हुन्, सबै भए हुन् नि त। तर त्यहाँ बस्दाखेरि चाहिँ सबै राम्रो देख्नुभयो। ओली मात्रै होइन, ओलीको ठाउँमा चाहिँ नि के त, ओलीको ठाउँमा चाहिँ नि रावल पुग्यो भने उहाँले गर्ने यही हो भने उहाँहरू कम्युनिस्ट मेनिफेस्टै राम्रोसँग पढ्नु हुँदो रहेछ, अनि कम्युनिस्ट बन्नु हुँदो रहेछ। अनि त्यहाँ गएर लोकतान्त्रिक परिपाटी, प्रजातान्त्रिक परिपाटी खोज्नु भनेको प्याज कोट्याएर गुदी खोज्ने जस्तै हो कि, जति कोट्याएर नि प्याज प्याजै हुन्छ, हेर्नु गुदी गुदी नै आउँदैन। अनि जब त्यहाँबाट लात खाइसकेपछि सबैले के देख्छन् त, पहिला पढ्दैनन् हेर्नुहोस्, पढेर जानुपर्छ नि त कम्युनिस्ट बन्नुभन्दा पहिला। के के भयो भने कम्युनिस्ट होइन्छ, के के भइन्छ भनेपछि उहाँले त्यो इतिहास पढ्नुपर्ने। स्टालिनले जसले स्टालिन बनाए, स्टालिनले आफ्नै गुरुलाई गोली हानिदियो हेर्नुहोस् अहिले। र त्यस कारण यिनीहरूको त के छ भने अब सिद्धान्तै त्यही छ, political power grows under the barrel of gun fire भन्छ। बन्दुकको कुञ्जबाट के त राजनीति के निस्किन्छ भन्ने मान्छेहरूसँग। अनि त्यसपछि अब अहिले आएर बिचरा निस्किनु भयो, निस्किसकेपछि अब धैर्यता गर्नुपर्ने हो। अब खोज्ने के त, उहाँ मन्त्री पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो, पार्टीको उपाध्यक्ष पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, सबै भइसकेपछि अब स्वतन्त्र भएर उहाँले, जस्तो म स्वतन्त्र भएँ नि होइन, म पनि त काङ्ग्रेसमा चाहिँ त्यत्रो वर्ष बित्या हो, काङ्ग्रेसमा बस्या हो, जेल गएको हो, काङ्ग्रेसको चाहिँ सबै भयो भने चुनाव लड्या हो, त्यत्रो कृष्णप्रसाद भट्टराईको सानिध्यमा उ गरेका मान्छे हो, के साँच्चै भन्यो भने कान फुक्ने शुद्ध भइसकेका मान्छे हो। म किन स्वतन्त्र बसिरहेको छु नि त, मलाई के आएको छैन होला र? मलाई पनि धेरैतिर आएको छ नि, तपाईँ आइदिनुहोस्, यसो गरिदिनुहोस्, उसो गर्नुहोस् त आएको छ नि त। तर आफ्नो कुरा हो, मैले भनेको छैन म बालेनसँग गएर मिल्छु, म रविसँग गएर मिल्छु, किन मिल्ने कुरा त उही रहेछ। हेर्नुहोस् अहिले साँचो बोल्न नपाए नि भद्रगोल गर्ने किन जाने, मलाई खाना लाउनु पुगेको छ है। र त्यस कारणले भोलि मेरो छोरो हिँड्दा बाटोमा के त यस्तो यस्ताको छोरो भन्ने किन बनाउने? त्यस कारण यो कुरा के छ भने जब के हुन्छ धैर्यता हुँदैन, फिकरिङ तापले के राजनीति चल्दैन हेर्नुहोस्। र त्यस कारण यिनीहरू के त भने अनि राजावादी भएका छन्, अनि राजाले चाहिँ उ गरे भन्ने कुरा पनि गरिराखेका छन् है। बरु राजाको पिरियडमा यस्तो थियो, धीरेन्द्रले के त भनेदेखि चाहिँ सुन स्मग्लिङ के के गर्यो भनेर अधिराजकुमारबाट निकालियो, अधिराजकुमारबाट निकालियो, उसको एडिसीलाई जेल हालियो, त्यो बेलाको आइजीलाई जेल हाल्यो, त्यो बेला थियो भन्ने कुरा त्यो त्यहाँभित्र बसेर देखिदिए भए कति राम्रो हुन्थ्यो। राज संस्थालाई जब के त भने बिदा गर्ने बेला यो हुँदैन है भनेर नि, यो त हुँदैन भन्ने अब के हुन्छ। अहिले आएर चाहिँ अनि फेरि के त अनि राजा राजा भए यस्तो थियो, अनि मान्छे मारिदिइसक्यो नि उहाँ यस्तो हुनुहुन्थ्यो भन्ने नि। त्यसै अब यो कसको कुरा पत्याउने, तपाईँले के सोध्ने, मैले के जवाब दिने यार?
अब आजको लागि चाहिँ यति गरौँ, अर्को दिन फेरि थप जवाफका लागि आग्रह गर्छु।
यहाँलाई नमस्कार।